GTM Online TV।
महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान। शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा तथा प्रतिबद्धता सभा लालिगुराँस नगरपालिका बसन्तपुर बजार तेह्रथुम 2076 फाल्गुन 13 गते। सहयोग स्वास्थ्य कार्यालय तेह्रथुम, आइपास नेपाल समृद्ध तेह्रथुमका लागि अभियान। सह आयोजक स्वास्थ्य शाखा लालिगुराँस नगरपालिका बसन्तपुर तेह्रथुम। आयोजक लालिगुराँस नगरपालिका नगर कार्यपालिकाको कार्यालय बसन्तपुर तेह्रथुम सहित वडा नम्बर 1 देखि 5 सम्मका सम्पूर्ण वडाहरू आजको यो कार्यक्रम घोषणा तथा प्रतिबद्धता सभा उद्घाटन भएको जानकारी गराउँछु।
हामीलाई यो वाडामा नगरमा घोषणा हुनुभन्दा पनि अगाडि हामीले विभिन्न टोल बस्ती गाउँमा गएर यो महिलाहरूको शून्य असुरक्षित गर्भपतनको कुरा भनेको यो गर्भपतन गराउँदाखेरि चाहिँ सुरक्षित तरिकाले गराउनुपर्छ, यसलाई शून्य बनाउनुपर्छ भन्ने नै हो। म डाँगापाकै कुरा गर्छु। हाम्रो स्वास्थ्य चौकी डाँगापा पनि छ र हाम्रा डाँगापामा रहेका सम्पूर्ण कर्मचारी हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ।
पालिका घोषणाको मुख्य उद्देश्य तथा असाधित नतिजा प्रतिफलहरू। उद्देश्य: पालिकालाई शून्य असुरक्षित गर्भपतनको पालिका घोषणा गर्ने र थप एक वर्ष शून्य असुरक्षित गर्भपतन सुनिश्चितताका लागि तथा सुरक्षित गर्भपतन सेवाको द्विगुणाको लागि कार्य गर्ने। रणनीति नारा: अबको गन्तव्य असुरक्षित गर्भपतनको अन्त, यो केन्द्रको नारा हो। महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान, यो हाम्रो जिल्लाको नारा हो। प्राप्त गर्न चाहेको नतिजा: समाजले सुरक्षित गर्भपतनलाई महिलाको अधिकारको रूपमा स्वीकार गरेको हुनेछ। महिलाहरूले आफूलाई आवश्यक परेको बेला सहज रूपमा परिवार नियोजनको अस्थायी साधनको सेवा लिन पाउनेछन्। औषधिको प्रयोगद्वारा गरिने सुरक्षित गर्भपतन सेवा एकै दिनमा पाउने गरी सेवा विस्तार भएको हुनेछ। सूचीकृत स्वास्थ्य संस्थाले गुणस्तरीय र निशुल्क सुरक्षित गर्भपतन सेवा नियमित प्रदान गरेका हुनेछन्। सूचीकृत स्वास्थ्य संस्थाले गर्भपतन पश्चात परामर्शका आधारमा गर्भनिरोधक साधन प्रदान गरेका हुनेछन्। तेह्रथुम जिल्लाका कुनै पनि औषधि पसल वा व्यक्तिले गैर कानुनी रूपमा गर्भपतन सम्बन्धी औषधि बेच्ने छैनन्। असुरक्षित गर्भपतन गराउने अभ्यास गर्ने छैनन्। स्थानीय सरकारले शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति तथा कार्यक्रम पारित गरी आवश्यकता अनुसार बजेटको व्यवस्था गरेको हुनेछ। असुरक्षित गर्भपतनको कारणबाट कुनै महिलाको मृत्यु तथा दीर्घ रोगीपना हुने छैन। शून्य असुरक्षित गर्भपतन अभियान किन? महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चित गर्न, असुरक्षित गर्भपतनको कारणले हुने मातृ मृत्यु र रुग्णता कम गरी दिगो विकासको लक्ष्यमा उल्लेखित मातृ मृत्यु घटाउने उद्देश्य हासिल गर्न सहयोग पुर्याउन। महिलाहरूको सशक्तिकरणको लागि टेवा पुर्याई दिगो विकास गर्न, अमानवीय र असुरक्षित गर्भपतनको रोकथाम गर्न, बलात्कार, हाड नाता कर्मीबाट रहन गएको अनिश्चित गर्भको समस्या निराकरण गर्न, अनियोजित तथा अनिश्चित गर्भको निरन्तरताबाट पर्ने प्रभावलाई कम गर्न। नेपालको संविधान 2072 ले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यलाई महिलाको मौलिक हकको रूपमा उल्लेख गरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क हक हुने छ भनी उल्लेख गरिएको छ।
हालसम्म यस नगरपालिकामा भएका कार्यक्रम तथा घोषणाका मुख्य आधारहरू। यस लालिगुराँस नगरपालिका सँगको प्रत्यक्ष सहकार्यमा समृद्ध तेह्रथुमका लागि अभियान तथा आइपास नेपालले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ, जसमध्ये समुदायका विपन्न बस्ती, गरिब, सीमाकृत किशोर किशोरी जो सुरक्षित गर्भपतन सेवाको पहुँचबाट टाढा हुने सम्भावना हुन्छ, त्यस्ता समुदायलाई विभिन्न कक्षाहरू, विद्यालयका छात्र छात्राहरूलाई अभिमुखीकरण, सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि तथा सरोकारवाला निकायलाई अभिमुखीकरण, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण तथा अन्तर्क्रिया, गाउँघर क्लिनिक, खोप क्लिनिक तथा आमा समूहको बैठकमा छलफल तथा अन्तर्क्रिया, अध्ययन सामग्रीको वितरण, तथ्याङ्क सङ्कलन, मूल्याङ्कन, विश्लेषण तथा छलफल, गुणस्तर सुधार समितिको बैठक सञ्चालन, कार्ययोजना निर्माण तथा आवश्यक सामग्री सहयोग, जनप्रतिनिधि तथा सरोकारवालासँग नियमित संयम तथा छलफल आदि। घोषणाका मुख्य आधारहरू। शून्य असुरक्षित गर्भपतन घोषणा निर्देशिकामा उल्लेख तथा केही बाँकी सूचाङ्कहरूलाई विश्लेषण गर्दा यस नगरपालिकामा सम्पूर्ण सूचकहरू पूरा हुन गएको र केही सुधारात्मक रहेको हुँदा यस पालिकालाई शून्य असुरक्षित पालिका घोषणा गर्न उचित देखिएको छ। यो घोषणा कार्यक्रम अन्तर्गत जम्मा 5वटा स्वास्थ्य संस्था रहेका छन्, जसमध्ये सोलमा स्वास्थ्य चौकी र बसन्तपुर प्राथमिक स्वास्थ्य केन्द्रमा मात्र यो सुरक्षित गर्भपतन सेवा सञ्चालन हुँदै आएको छ। जनाले यो सेवा लिएका छन्। पालिकाले सुरक्षित गर्भपतन सेवालाई दिगो बनाउनको लागि आगामी दिनमा चाल्नुपर्ने महत्त्वपूर्ण कदमहरू। सुरक्षित गर्भपतन सेवा लिन पाउनु महिला तथा किशोरीहरूको मौलिक अधिकार भएको हुनाले सेवालाई अझ प्रभावकारी तथा सशक्त ढंगले नियमित रूपमा सञ्चालन गर्ने, स्वास्थ्य संस्थाको कम्तीमा पनि 3 महिनाको एकचोटि अनिवार्य अनुगमन गर्ने, समस्या तथा चुनौतीहरूको बारेमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठकमा राखी छलफल गर्ने तथा समस्या समाधान तुरन्त गर्ने, समुदाय सचेतना कार्यक्रमलाई अझै सशक्त ढंगले सञ्चालन गर्ने, आगामी बजेट तर्जुमा गर्दा सुरक्षित गर्भपतन सेवा र परिवार नियोजन सेवालाई थप प्रभावकारी बनाउन रातो किताबमा नै पर्ने गरी बजेट विनियोजन गर्न पहल गर्ने, पालिकाको आफ्नै स्वास्थ्य नीति बनाउन पहल गर्ने र सुरक्षित गर्भपतन सेवालाई अनिवार्य रूपमा समावेश गर्ने, आवश्यकता अनुसार कर्मचारीहरूलाई तालिमको व्यवस्था गर्ने, एमए औषधि स्टक आउट हुन नदिन आवश्यक पहल तथा सम्बन्धित निकायसँग पहल गर्ने र गैर कानुनी औषधि बिक्री वितरण पूर्णतया रोक लगाउने, कानुन बमोजिम पूर्ण गोप्यता सहितको सेवा प्रवाह गर्न सेवा प्रदायकलाई जानकारी गराउने र कथम कदाचित गोपनीयता भङ्ग हुन गएको अवस्थामा कानुन बमोजिम कारवाही गरिने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने, नगरपालिका स्तरमा प्रजनन स्वास्थ्य समन्वय समिति गठन गर्न पहल गर्ने, विद्यालयहरूमा यौन तथा प्रजनन स्वास्थ्य विषयलाई प्रभावकारी तरिकाले अध्ययन अध्यापन गर्न सुझाव दिने, सूचना सञ्चार सामग्री छपाई र वितरणमा सहयोगी संस्थालाई सहयोग गर्ने, बाँकी आवश्यक कुराहरू नियमित रूपमा पूरा गर्दै जाने र स्वास्थ्य संस्थालाई नमुनाको रूपमा विकास गर्ने। अन्तमा स्वास्थ्य संस्थाको विवरणको साथै यो कार्यपत्र प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यस कार्यक्रमका आयोजक लालिगुराँस नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
बसन्त माविका प्रधानाध्यापक नरेन्द्र काफ्लेज्यूलाई आफ्नो छोटो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शून्य असुरक्षित गर्भपतन
म एउटा कार्यक्रममा छु, एकछिनमा फोन गर्नु न।
घोषणा गर्ने, त्यस्तै गरी लालिगुराँस नगरपालिकालाई नै शून्य असुरक्षित गर्भपतन नगरपालिकाको रूपमा घोषणा गर्ने कार्यक्रम रहेको छ। यसमा मलाई पनि केही भनाइराख्ने अवसर दिनुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आजका कार्यक्रमका सभापति उपप्रमुख तिला पोखरेलज्यूले प्रतिबद्धता पढ्नुहुनेछ र यहाँहरू सबैले उहाँले जे वाचन गर्नुहुनेछ त्यसैलाई फलो गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिएको छु र उहाँले यो वाचन गर्नुहुनेछ। त्यसका पछाडि पछाडि तपाईहरूले पनि यो प्रतिबद्धता वाचन गरिदिनु हुनका लागि पनि म अनुरोध।
म कहिल्यै असुरक्षित गर्भपतन गर्दिन, गराउँदिन र गर्न दिन्न। म सुरक्षित गर्भपतन सेवाको पहुँच वृद्धि र गुणस्तरीय सेवाका लागि पैरवी र समुदाय सचेतना गर्दछु। म महिला तथा किशोरीको स्वास्थ्य र सुरक्षाप्रति सचेत रहन्छु। धन्यवाद।
महिलाको स्वास्थ्य राम्रो रह्यो भने मात्रै त्यो घरको स्वास्थ्य राम्रो हुन्छ, त्यो घर समृद्धि हुन्छ, त्यो घरमा सुखी हुन्छ र अनि मात्रै त्यो घरले उन्नति र प्रगति गर्न सक्छ। त्यसैले महिलाको सुस्वास्थ्य नै तेह्रथुमवासीहरूको शान हो। एउटा घर स्वस्थ भयो भने त्यो समाज स्वस्थ हुन्छ, अनि त्यस पछाडि मात्र जिल्ला स्वस्थ हुन्छ अनि राष्ट्र स्वस्थ हुन्छ भन्ने मूल उद्देश्यका साथ महिलाहरूको सुस्वास्थ्यमा सबैभन्दा पहिला जोड दिएको यो कार्यक्रम हो। हामीले यस कार्यक्रम अन्तर्गत सुरुमा सबै गाउँ तहदेखि लिएर स्थानीय निकायदेखि लिएर वडा र विद्यालयहरूमा पनि यस कार्यक्रमको बारेमा हामीले अभियानकै रूपमा चाहिँ एउटा कार्यक्रमहरू अगाडि बढाएका थियौँ। त्यसका लागि चाहिँ आइपास नेपालले हामीलाई सहयोग गरेको थियो र हामी यही अभियान अन्तर्गत हामीले प्रचार प्रसारका लागि लिएको जिम्मेवारीमा यस नगरपालिकाले पनि हामीलाई थप सपोर्ट गर्यो।
सान्दर्भिक मन्तव्य राखिदिनु हुन प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरका डाक्टर नवीन प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस लालिगुराँस नगरपालिकाले जुन काम जुन घोषणा गर्न लागेको छ, जुन शून्य असुरक्षित गर्भपतन वडा तथा नगरपालिका घोषणा गर्न लाग्नु भएको छ, यो भनेको एकदमै राम्रो कुरा हो, राम्रो पहल गर्नुभएको छ। र आज घोषणा गरेपछि आज उपरान्त यो नगरपालिकाभित्र चाहिँ असुरक्षित गर्भपतन चाहिँ नहोस्। यदि कसैलाई चाहिँ गर्भपतन गर्ने इच्छा भएमा वा कसैको चाहिँ समय परिस्थिति केही भएर चाहिँ गर्भपतन गराउन चाहेको अवस्थामा चाहिँ जुन संस्थामा चाहिँ सुरक्षित गर्भपतन चाहिँ गराइन्छ त्यही संस्थामा चाहिँ उहाँलाई चाहिँ प्रेषण गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो भनेर चाहिँ आजको दिनदेखि चाहिँ बुझ्नुपर्ने हुन्छ हामी।
यही बसन्तपुरमा रहेर यो शून्य असुरक्षित गर्भपतनका लागि सेवा प्रदान गर्दै आउनुभएका सेवा प्रदायक संस्था अथवा सेवा प्रदायक व्यक्तिको तर्फबाट आफ्नो छोटो तथ्याङ्क सहित हाल उहाँ चाहिँ जिल्ला अस्पताल तेह्रथुममा जानु पनि भएको छ, यहाँबाट सरुवा पनि हुनुभएको छ र उहाँ आज यहाँ आउनुभएको छ र उहाँले यो शून्य असुरक्षित गर्भपतनका लागि यो पालिकालाई घोषणा गराउनुभन्दा पूर्व धेरैवटा चरणका कार्यक्रममा उहाँको सक्रिय सहभागिता रहेको हुनाले सेवा प्रदायकको तर्फबाट आफ्नो छोटो तथ्याङ्कसहित भनाइ राखिदिनु हुन म जिल्ला अस्पताल तेह्रथुमका सिनियर अनमी महेन्द्र कुमारी खड्काज्यूलाई अनुरोध गर्दछु।
भन्दाखेरि काहीँ काहीँ हामी अलिकति अलमलमा अथवा अन्यलमा परे जस्तो पनि लाग्छ। यो शून्य असुरक्षित गर्भपतन पनि भन्नुहुन्छ अनि गर्भपतन पनि गर्नुहुन्छ भन्ने खालको प्रश्नहरू पनि हामीले भेट्ने गरेका छौँ। तर यो असुरक्षित गर्भपतन चाहिँ शून्य बनाउने, तर सुरक्षित गर्भपतन पनि धेरैभन्दा धेरै चाहिँ गर्ने चाहिँ होइन भन्ने मान्यता पनि छ यसभित्र। यसभित्र धेरै कुराहरू छन्। यदि गर्नु पर्यो भने, अनिच्छित गर्भधारण भइहाल्यो भने र गर्भपतन गर्नुपर्ने अवस्था आयो भने अथवा त्यो गर्भपतन नगराउँदा आमाको स्वास्थ्यमा असर पर्ने भयो भने अथवा सामाजिक असर, मानसिक असर, विभिन्न असर चाहिँ जो महिला गर्भवती हुन्छन् नि तिनलाई पर्न आयो भने यदि गर्भपतन गराउनु पर्ने अवस्था भयो भने चाहिँ सुरक्षित गर्भपतन चाहिँ गराउँ है, असुरक्षित चाहिँ गराउनु हुँदैन, कानुनले दिएको छैन र गर्ने गराउने दुवैलाई दण्ड सजाय कानुनले दिन्छ भन्ने कुरा चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य पनि हो। अघि नै सरले उद्देश्यहरू धेरै भनिसक्नु भएको छ। र अर्को यसको अर्को भित्री हामी एउटा सेवा प्रदायकको भित्री एउटा उद्देश्य के छ भन्नुहुन्छ भने गर्भपतन नै नगराउने, सुरक्षित गर्भपतन पनि नगराउने। त्यसका लागि हामीले बाध्यता भएर महिला मर्नबाट, महिलाको मानसिक घुम्नबाट अथवा महिला समाजमा अपहेलित हुनबाट एउटा महिलालाई बचाउनको लागि यदि उनको गर्भपतन गर्न सकिन्छ भने सुरक्षित तरिकाले गर्भपतन गराउँ भन्ने उद्देश्य हो। र फेरि फेरि पटक पटक चाहिँ यो सुरक्षित गर्भपतन पनि गराउनु हुँदैन है भन्नका लागि सँगसँगै हामी सँगसँगै परिवार नियोजनका अस्थायी साधनहरू पनि हामीसँग 5 किसिमका छन्। यो 5 किसिमका अस्थायी साधनहरू पनि वितरण गर्छौँ, निशुल्क रूपमा वितरण गर्छौँ।
आइपास नेपाल चाहिँ तेह्रथुम क्लस्टरका संयोजक प्रदीप अर्याल सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त लालिगुराँस नगरपालिका शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा भएको अवसरमा म यहाँ उपस्थित हुनुहुने सम्पूर्ण र उपस्थित नहुनुहुने पनि सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो महान कार्यको लागि म लालिगुराँस नगरपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो नगरपालिका हाँक्ने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यलाई नेपालको संविधानले एउटा मौलिक अधिकारको रूपमा परिभाषित गरिसकेको छ र त्यही मौलिक अधिकारको रूपमा परिभाषित गरिसकेको अवस्थापछि अहिले हामी यो अवस्थामा छौँ र पक्कै पनि यो घोषणाले त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि, त्यो अधिकारलाई प्राप्ति गर्नको लागि, त्यो अधिकारलाई आफ्नो तर्फ ल्याउनको लागि हामी त्यो सन्निकटमा पुगेका छौँ भन्ने मलाई आशा लागेको छ। आइपास नेपालले विगत 2 दशकदेखि प्रजनन स्वास्थ्यको क्षेत्रमा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा विगत 20 वर्षदेखि 2 दशकदेखि अहोरात्र खटिएर काम गरिरहेको छ। हाम्रो उद्देश्य अघि पनि विभिन्न वक्ताहरू, सरहरू, म्याडमहरूले भनिसक्नु भएको छ। हाम्रो आइपास नेपालको उद्देश्य सकेसम्म कोही पनि महिलाहरूले, किशोरीहरूले गर्भपतन गराउने अवस्थामा नपुग्नुहोस् भन्ने नै हो। सकेसम्म कोहीले पनि गर्भपतन गराउने अवस्थामा नपुग्नुहोस्। जो चाहिँ गर्भपतन गराउनको लागि लिस्टिङ लिएर लिस्टेड भएर बस्नु भएको छ, सर्टिफिकेट लिएर बस्नु भएको छ, हाम्रो स्वास्थ्य कर्मीहरू, डाक्टरहरू, चिकित्सकहरू, उहाँहरूलाई चाहिँ हाई सन्चो होस् भन्ने नै हाम्रो मान्यता हो। र यदि कदम कदाचित कसैलाई गर्भपतन गराउनु पर्ने अवस्था आयो भने यहाँहरूले ब्यानरमा पनि देख्न सक्नुहुन्छ, यो 4-5 वटै ब्यानर, सम्पूर्ण ब्यानरमा तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा लोगो। त्यो लोगो भएको स्वास्थ्य संस्थामा मात्र गएर चाहिँ सुरक्षित गर्भपतन सेवाको सेवा चाहिँ लिनुहोला भन्ने म यहाँ भन्न चाहन्छु।
र शून्य असुरक्षित गर्भपतन पालिका घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पतन नगरपालिका घोषणा 2076। महिलाको सुस्वास्थ्य, तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान। जिल्ला समन्वय समिति तेह्रथुम, स्वास्थ्य कार्यालय र आइपास तेह्रथुमको सहजीकरणमा लालिगुराँस नगरपालिकाले महिला तथा किशोरीहरूको स्वास्थ्य र सुरक्षाका लागि प्रतिबद्ध रहँदै शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति लिएको छ। यसका लागि समुदाय सचेतना, कानुनी सचेतना र सुरक्षित गर्भपतन सेवा विस्तार गर्ने कार्यलाई प्राथमिकता दिएको छ। समुदायमा सुरक्षित गर्भपतन सेवाप्रतिको हेयभाव, लाञ्छना न्यूनीकरण भई महिला अधिकारको रूपमा स्वीकार गरी बाध्यात्मक परिस्थितिमा आवश्यकता परेको समयमा एक दिनमा नै सुरक्षित गर्भपतन सेवा लिन पाउने गरी सेवा विस्तार गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी तथा औषधि व्यवसायीहरूले पनि सेवा पाइने स्वास्थ्य संस्थामा रेफर गर्ने गरेको र धेरै महिलाहरूले सूचीकृत स्वास्थ्य संस्थामा गई निशुल्क सुरक्षित गर्भपतन सेवा र गर्भपतन पश्चात परिवार नियोजन सेवा लिई सुरक्षित भएको तथ्याङ्क समेत स्वास्थ्य संस्थाबाट प्राप्त भएको छ। यसको दिगोपनाको लागि सेवाको निरन्तरता, गुणस्तरीय तथा गोपनीय सेवा र समुदाय सचेतनाको माध्यमबाट सेवा सुनिश्चित गर्ने गरी पालिकाले नीतिगत व्यवस्था समेत गरेकोले आज मिति 2076 साल फागुन 13 गतेका दिनदेखि लालिगुराँस नगरपालिकालाई शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा गर्दछु। आजका मितिदेखि यस नगरपालिकाका कुनै पनि महिला तथा किशोरीहरूले अनिच्छित गर्भधारण र असुरक्षित गर्भपतनको कारणबाट अपहेलित हुने, रोगी हुने वा मृत्युवरण गर्नुपर्ने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद।
भएको छ र यो घोषणा भएर हस्ताक्षर भइरहेको छ। यो अवसरमा यहाँहरू सबैले जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यो शून्य असुरक्षित गर्भपतन यो कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो प्रहरीको एउटा यो थ्रेट पनि थियो। यो विभिन्न हाडनाता करणी र जबरजस्ती करणीबाट हुने यौनजन्य अपराधहरूमा पनि यो गर्भपतन निकै नै यो हामीलाई यो एउटा कानुनले पनि अधिकार दिनुपर्थ्यो भन्ने मलाई पनि एउटा लागेको थियो। र वास्तवमा पहिलेको कानुनले यो गर्भपतन एबर्सन सम्बन्धी कानुन अनुसूची 1 मा राखेर यो प्रहरीले मुद्दा चलाउँथ्यो र अहिले पनि छ। र अहिले वास्तवमा सुन्दाखेरि मलाई यो धेरै नै खुसी लाग्यो। र यो
यहाँ सबै महिला स्वास्थ्य स्वयंसेविका, दागापाभरिका महिला स्वास्थ्य स्वयंसेविका र त्यस्तै गरेर वडा नम्बर 2 का पनि, त्यस्तै गरेर वडा नम्बर 1 का हुनुहुन्न, सुङनाम स्वास्थ्य संस्थाका प्रमुख हुनुहुन्छ, उहाँ विद्यालयका प्रिन्सिपल जीवन थापालाई स्मारक माविका हरिराज गौतम सरलाई आएर आफ्नो विद्यालयको, महेन्द्र काफ्ले सरलाई आफ्नो विद्यालयको प्रशंसा पत्र ग्रहणका लागि यहाँ अनुरोध। स्वास्थ्य संस्थाका प्रमुख सुरेन्द्र सङ्ग्रौला युवराज खड्का सरलाई नै आएर ग्रहणका लागि सरलाई आफ्नो विद्यालयको प्रशंसा पत्र ग्रहणका लागि यहाँ अनुरोध गर्दछु। को अथवा लालिगुराँस नगरपालिका वडा नम्बर 7 को प्रशंसा पत्र ग्रहणका लागि मावि दागापाको गर्दछु। त्यस्तै गरेर जलकन्या र आएर यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। चाहिँ उहाँ प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरै हुनुहुन्थ्यो, अहिले उहाँ जिल्ला हुनुहुन्छ। त्यस्तै गरेर टेकबहादुर थापा सञ्च औषधि घर बसन्तपुर, सुङनाम आयुर्वेद औषधालय लालिगुराँस नगरपालिका 7 र सम्मान पत्र ग्रहण गर्नुहुने र त्यस्तै गरेर सुङनाम स्वास्थ्य चौकीको प्रशंसा पत्र ग्रहणका लागि केदार तिमसिना सरलाई अनुरोध गर्दछु। लागि दागापाका स्वास्थ्य इन्चार्ज सरलाई अनुरोध गर्दछु। चौकीका प्रमुख सरलाई आएर आफ्नो संस्थाको उपप्रमुखज्यूलाई। त्यस्तै गरेर धन्यवाद। र फेकोफोन त्यस्तै गरेर हामीले विभिन्न वडा युवराज सरलाई आएर यो ग्रहणका लागि अनुरोध गर्दछु। वडा नम्बर 5 को वडा कार्यालय, त्यस्तै गरेर वडा नम्बर 4 को वडा कार्यालयको, त्यस्तै गरेर वडा नम्बर 3 को, त्यस्तै गरेर वडा नम्बर 2 को वडा कार्यालयको प्रशंसा पत्र ग्रहणका लागि गुरुङज्यूलाई यो प्रशंसा पत्र ग्रहणका समृद्ध तेह्रथुमका लागि अभियान संस्थाका अध्यक्ष महेन्द्र काफ्ले सरलाई यो।
शून्य असुरक्षित गर्भपतन वडा घोषणा कार्यक्रम र सँगसँगै लालिगुराँस नगरपालिका के अरे शून्य असुरक्षित गर्भपतन पालिका घोषणा कार्यक्रममा दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एउटा संवेदनशील विषय छ। यसमा जोडिएका कुरा महिला तथा किशोरीको स्वास्थ्य र सुरक्षाका लागि शून्य असुरक्षित गर्भपतन सम्बन्धी हामीले नगरपालिकालाई नै एउटा सुरक्षित गर्भपतनको त्यो पालिकाको रूपमा हामीले घोषणा गरेका छौँ। र यहाँ दुईटा कुराहरू, एउटा कुरा घोषणाको कुरा र अर्को प्रतिबद्धताका कुरा, दुईटा कुरा हामीले गरेका छौँ। र घोषणा वास्तवमा सहज छ, हामीले घोषणा गऱ्यौँ, त्यसका पनि निश्चित आधारहरू हामीसँग छन्। र घोषणाभन्दा पनि अब हामीले यो घोषणा गरेको कुरालाई कायम राख्ने कुरामा चाहिँ हाम्रो प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण पक्ष छ। र यसमा हामीले घोषणा सँगसँगै सम्बद्ध सबै पक्षले यसमा प्रतिबद्धता पनि जाहेर गरेका छौँ। यो प्रतिबद्धतालाई हामीले चाहिँ आत्मसात गरेर सबै सरकारवाला पक्षहरूले चाहिँ यसमा एउटा महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गरेर हामीले जुन आज यो कार्यक्रमबाट लालिगुराँस नगरपालिकालाई शून्य असुरक्षित गर्भपतन पालिकाको रूपमा हामीले घोषणा गरेका छौँ, यसलाई हामीले सरकार बनाएर चाहिँ अगाडि बढाउने कुरामा सबैलाई सफलता मिलोस् भन्ने कुराको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत बलराम निरौला सरलाई। र हामी कार्यक्रमको अन्त्यमा पनि पुगिसकेका छौँ र कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि लालिगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङज्यूलाई अनुरोध गर्दछु।
विशेष गरी यो जुन शून्य असुरक्षित गर्भपतन हाम्रो वडा घोषणा हिजोदेखि नै सुरु भएर आज हामीले नगरपालिका नै घोषणा गरिसकेका छौँ। र अघि जुन एउटा पत्र थियो त्यो पत्रमा हामीले प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि महिलाहरूको विशेष गरी प्रजनन कार्यलाई लिएर स्वास्थ्यमा धेरै धेरै असुरक्षाहरू निम्तिन्छन्। त्यसका लागि महिलाहरूको स्वास्थ्यलाई कसरी सुरक्षित राख्न सकिन्छ त भन्ने कुराहरू नेपाल सरकारले संविधानमा, कानुनमा, निर्देशिकामा उल्लेख गरेका छन् र ती कुराहरूको पनि जानकारी दिने, ती कुराहरूको पनि एउटा चेतना फैलाउने र महिलाहरूको आफ्नो विशेष व्यक्तिगत जुन यो प्रजननको सवालमा व्यक्तिगत उनीहरूको समस्या के छ र विशेष गरी प्रजननको कार्यमा लाग्दाखेरि चाहिँ यो अवैध रूपमा औषधिहरू प्रयोग गर्ने, गर्भपतन गराउने जुन कार्यले चाहिँ महिलाहरूमा पाठेघरको रोग, क्यान्सरका रोगहरू लाग्ने, त्यो अवैध औषधि खाँदाखेरि, एउटा चिकित्सकको सल्लाह बेगर खाँदाखेरि, त्यस्तो गर्दाखेरि चाहिँ अल्पायुमै महिलाहरूको विशेष गरी निधन भएको र त्यस्तो निधनले समाजलाई र एउटा र राष्ट्रलाई नै ठुलो एउटा क्षति पुगेकोले र कसरी महिलाहरूलाई आफ्नो प्रजनन कार्यमा लाग्दा अथवा महिलाहरूको स्वास्थ्य कसरी सुरक्षित राख्न सकिन्छ, देशको नियम कानुनहरू कस्तो छ होइन, यी कुराहरू चाहिँ जानकारी गराउने र कुनै पनि महिलाले चाहिँ के अरे यो चिकित्सकको सल्लाह बेगर गर्भपतन गराउन नमिल्ने र चिकित्सकको सल्लाह अनुसार मात्रै गर्भपतन पनि गराउने, मुलुकको नियम कानुनले बोलेको कुरा अनुसार मात्रै काम गर्ने र यस्तो काम गर्दाखेरि स्थानीय सरकारले के कति सहयोग गर्ने, स्थानीय सरकारको भूमिका के रहने र यस्तो अभियानमा चाहिँ विशेष लाग्नुभएका हाम्रा हाइपासका मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रै बसन्तर स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी मित्रहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यले लालिगुराँस नगरपालिकामा कुनै पनि एउटा किशोरी, कुनै पनि एउटा महिलालाई आफ्नो स्वास्थ्यको बारेमा चाहिँ के अरे प्रजनन गर्दाखेरि, यौन सम्पर्क गर्दाखेरि सरकारले नीति तोकेका नीति नियमहरू के छन् र आफ्नो भूमिका के हो, यी सबै कुराहरू चाहिँ कम्ती पनि जानकारी पाएका छन् र यो जानकारी पाएअनुसार महिलाहरूले चाहिँ किशोरीहरूले चाहिँ यस्तो कार्यहरू, यस्तो काम, यस्तो कार्य गर्दाखेरि चाहिँ अपनाउने पर्ने सावधानीहरूले बुझेका छन्। र यो हाम्रो जुन मेडिकलमा चाहिँ के अरे औषधिको बिक्री हुन्छ, यो के अरे अवैध यो गर्भपतन गराउँदाखेरि र कस्तो कुरा गर्नुहुने, कस्तो कुरा गर्नु नहुने, यो पनि के अरे मेडिकलमा काम गर्नुहुने चाहिँ के अरे हाम्रा मेडिकलका संस्था सञ्चालकहरूलाई पनि यो पनि जानकारी भएको छ।
र विशेष गरी हाम्रो इन्सपेक्टर साहबले पनि अलिकति कानुनका कुराहरू उहाँले पनि गरिदिनु भएको छ। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि एउटा महिलासँग नै चाहिँ एउटा यो सृष्टिको सम्बन्ध रहेको हुन्छ। एउटा महिलाले मात्रै चाहिँ सृष्टिको संरचनालाई के अरे त्यसको उद्भव, त्यसको जन्म पनि गराउन सक्छिन् र त्यो सृष्टि धान्न पनि सक्छिन्। समाजमा, मुलुकमा महिलाको धेरै ठुलो भूमिका हुन्छ र महिलाहरूलाई कसरी उनीहरूलाई सुस्वास्थ्य राख्न सकिन्छ भन्ने कुरा जुन अभियानमा लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै र यो नगरपालिकाले जाहेर गरेको जुन प्रतिबद्धता छ यसमा हामी प्रतिबद्ध रहने यहाँलाई जानकारी गराउँदै मेरो दुई शब्द नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद नगर प्रमुख अर्जुन माबुहाङज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ र हामीले यो भित्तामा यहाँले देख्नुभएको छ ब्यानरहरू छन्। यो ब्यानरहरूलाई स्वास्थ्य संस्थाका प्रमुखज्यूहरूले सम्बन्धित वडाको वडा कार्यालयमा लगेर त्यहाँ रहेका वडा कार्यालयको भित्तामा यहाँले टाँस्नका लागि पक्कै पनि सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रम त विधिवत रूपमा आज शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा भयो, तर महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य संस्थाका प्रमुख एवं स्वास्थ्य कर्मीहरूको अझै जिम्मेवारी बढेको छ भन्ने कुरा पनि यहाँले बुझ्नुहुनेछ भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजका कार्यक्रमका सभापति लालिगुराँस नगरपालिकाका उपप्रमुख तिला पोखरेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँले जुन जुन ठाउँबाट जे जसरी आजको कार्यक्रम र यो शून्य असुरक्षित गर्भपतन पालिका घोषणाका लागि यहाँले खेल्नु भएको जुन अहम भूमिका छ त्यसको उच्च मूल्याङ्कन गर्दै यहाँले जुन सहयोग पुर्याउनु भएको छ त्यसमा लालिगुराँस नगरपालिकाले यहाँहरूको उच्च मूल्याङ्कन गरेको कुरा पनि यहाँहरूमा विश्वास दिलाउँदै म कार्यक्रम सञ्चालक रामकृष्ण निरौला पनि यहाँबाट बिदा हुन चाहन्छु र यो माइक्रोफोन र यो सभा विसर्जन गरिदिनु हुन पनि उपमेयर तिला पोखरेलज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
म लालिगुराँस नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सबै अतिथिगणहरूले आजको यो शून्य असुरक्षित गर्भपतन वडा घोषणा र लालिगुराँस नगरपालिका घोषणाको कार्यक्रमको सामूहिक प्रतिबद्धता सहित आजको यो कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। सबै वक्ताहरूले भने जस्तै हाम्रो यो शून्य असुरक्षित गर्भपतन भन्ने कुरा चाहिँ यो असुरक्षितबाट सुरक्षित हौँ भन्ने नै हो र यसमा हामी महिलाहरू नै पर्छौँ, महिला तथा किशोरीहरू पर्छौँ। र यो कार्यक्रममा यो आइपास नेपालले गत वर्षदेखि नै समृद्ध अभियान तेह्रथुमवासीको सान शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान भन्ने मूल नाराका साथ यो कार्यक्रम सम्पूर्ण पालिकाहरूमा गराइरहेको अवस्था छ र विभिन्न वडाका स्वास्थ्य संस्थाहरूका प्रमुखज्यूहरू लगायत विभिन्न वडाका अध्यक्षहरू लगायत सदस्यहरू लगायत सम्पूर्ण वडाका स्वयंसेविकाहरूले पनि टोल टोलमा गएर यो कार्यक्रमलाई प्रचार प्रसारको रूपमा अहिलेसम्म पनि कार्यक्रम अगाडि सारिरहनु भएको छ। र यसको कारण आज महिलाहरूले म कहिल्यै पनि असुरक्षित गर्भपतन गर्दिन र गराउँदिन र गर्न दिन्न भन्ने यहाँ एउटा सामूहिक प्रतिबद्धता, यो हाम्रो एउटा घोषणा, एउटा यो शब्द वाचन यहाँ गरिएको छ र यसमा महिला तथा किशोरीहरूको स्वास्थ्य र सुरक्षाप्रति सचेत रहनेछु भन्ने कुरा पनि यहाँ उल्लेख गरिएको छ। गुणस्तरीय सेवाका लागि पैरवी र समुदायमा सचेत रहनेछु भन्ने कुरा यहाँ हामीले सबैले सामूहिक रूपमा वाचन गरिसकेका छौँ। र यो सामूहिक वाचन मात्रै यो आज यो प्रतिबद्धता हामीले जसरी यहाँ जाहेर गरेका छौँ, यो कुरालाई अझै पनि हामी नगरपालिकामा आम नागरिकहरू रहेका छौँ, सबै आम नागरिकहरूले र नगरपालिकाका वडाध्यक्षहरू, स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू र स्वयंसेविकाहरू र विद्यालयका प्रमुख तथा सम्पूर्ण प्रतिनिधिज्यूहरूले पनि यो कार्यक्रममा सहयोग गर्नुभएको छ र यो सहयोग सँगसँगै आज यो शून्य असुरक्षित गर्भपतन लालिगुराँस नगरपालिका घोषणा यो सुरुवातको रूपमा, यो अन्त्य होइन, यो सुरुवातको अभियानको रूपमा मात्रै रहेको छ भन्न म यहाँ चाहन्छु। यो कुरा अघि नै हाम्रो प्रदीप सरबाट पनि जानकारी भइसकेको छ। हाम्रो सम्पूर्ण वडाका स्वास्थ्य कर्मीज्यूहरूले पनि यो कुरालाई प्रचार प्रसारको रूपमा मैले अघि पनि भने, उहाँहरूले पनि प्रचार प्रसार गरिरहनु भएको छ। र हामीले यो जुन एउटा स्वास्थ्य संस्थामा चाहिँ यो महिलाले चाहिँ लेखिएको यहाँ एउटा यो लोगोको रूपमा रहेको यो कार्यालयमा यो सूचीकृत चिन्ह भएको कार्यालयमा मात्र यो असुरक्षित गर्भपतन हामीले सुरक्षित गर्भपतन गराउने भन्ने कुरा यहाँ अघि सबैले भनिसक्नु भएको छ। यो चिन्ह नभएको ठाउँमा तपाईँहरू जानुभयो भने भोलि जोखिमपूर्ण हुन्छ। यो जोखिमको अवस्थामा तपाईँ हामीलाई र आजका महिला र किशोरीहरूलाई बचाउने हाम्रो यो कुनै पनि समय उपलब्ध हुन अत्यन्तै गाह्रो समय छ। र यो समयको सँगसँगै हामी महिला हौँ, हामी शक्तिका स्रोत हौँ, हामी नारी हौँ, आधा आकाश र आधा धरती हामी ढाक्ने महिलाहरू, हामी विभिन्न विभिन्न कार्यबाट हामी वञ्चित भएका आजका दिनमा चाहिँ स्थानीय सरकारका नेतृत्व पंक्तिमा उभिएर हामीले यी कुराहरू प्रतिबद्धता जाहेर गरेका छौँ। र यी कुराहरूलाई सबैले आफ्नो गाउँ टोल छरछिमेक र अत्यन्तै पीडित भएका सम्पूर्ण नागरिकहरूलाई भोलि यो सुरक्षित गर्भपतन असुरक्षित हुनबाट बचाउनको निम्ति हामी सबै लागौँ, लागि परौँ र महिलाको निम्ति हामी सदैव उहाँहरूको स्नेह, माया, संस्कार र संस्कृतिको लागि सदैव हामी खडा रहनेछौँ भन्ने कुराहरू यहाँहरू समक्ष म राख्दै यो शून्य असुरक्षित गर्भपतन घोषणामा पाल्नुभएका मूल समितिका सम्पूर्ण संयोजक तथा सहकारी ज्यूहरूलाई पनि म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जय।
TTM Online TV.